Everyone, good morning. आज चाहिँ मेरो फर्किने दिन आयो अनि चाहिँ म यहाँ प्याकिङ स्याकिङ रेडी भएर बसिरहेको छु हो। अनि चाहिँ मम्मीले खाजा पकाइदिँदैछ, कडा भएछ र यसमा गाडी उडाएर गयो।
हो त, किन हेर्न आएको छ?
किन बिहान
खोइ कोही बेला भेट्न आउँछ।
ला पर्सुमा आएछ एकजना मान्छे। मम्मीले चाहिँ भात दिनुभएको छ मलाई, मासु र भात। नखाने भनेको पनि खाने भन्छ। यही चपाइले होला मेरो दाँत दुख्नु थालेको, पुरा दाँत दुख्दैछ यो साइडको।
दाल पनि छ नि, रुखबाट भनिदिँदा।
अँ दुख ल
दुध त छैन।
होइन।
यो के छोडिँदैछ? पैसा अलिक लगेर जाऊ डक्टर देखा।
तपाईँलाई दिनु भनेको म त्यो कुराको डर लाग्यो अरे मम्मी
किन त्यो खुट्टाकै घाउले पुरा सुत्ता लागिरहेको छ।
मेरो।
अरू त काम त भइहाल्छ हौ,
सक्दिनँ मम्मी, ल्यापट्याप भयो।
खुट्टाकै घाउले पुरा।
अरू केही सब्जी छैन?
यसो गर्नु गाडीमा राख्नु सजिलो रहेछ
क्या
के गर्ने खुट्टा?
केही पनि भएको छैन, केही भएको छैन।
त्यो खुट्टा देखाउने ल, खाइसक्नु
पापा खोइ अन्त म खानु नआउनु।
पापा गोठमा। भाइले त के ल्याउँदैन फेरि, उसको त स्कुटीमा हुँदैन पनि होला।
ऊ केही बोक्नु मान्दैन, पहिल्यैदेखि त बोक्नु मान्दैन। चियाहरूमा खानु ल।
ल ल ल
बुझौँ।
ल, त्यो घाउ चाहिँ देखाउनु।
ठिकै छ, अलिक ठिक भयो। हिजो नि कोट काट गरेर के गर्नु? आज चाहिँ म सिलगढी वापस जाँदैछु अनि सिलगढी जाँदाखेरि चाहिँ अन the वेको वेदर चाहिँ यस्तो थियो, बहुत ब्युटिफुल। सिलगढी आउनु त मन थिएन, तर के गर्नु, आफ्नो कामले गर्दा आउनु पर्यो। सो आजको मेरो यो सर्ट भ्लग चाहिँ यहीँ एन्ड गर्छु। See you in the next vlog. Till then, take care, bye bye.